भन्नुहुन्छ, प्रभु अब फेरि यिनी गङ्गाजीको कस्तो प्रकारको महत्त्व छ, यो शिवलिङ्गको कस्तो प्रकारको महत्त्व छ मलाई बताइबक्सु भनेर सोध्न लाग्दा अघि कुनै समयमा उतथ्य नामरेका कुलका बीच एकजना श्रेष्ठ ब्राह्मण बस्नुहुन्थ्यो। तिनी श्रेष्ठ ब्राह्मण सधैँभरि राम्रा राम्रा कर्म गर्नुहुन्थ्यो, नराम्रा काम उहाँले जीवनभरि कहिले गर्नु भएन। आफ्नी पत्नीका साथमा भन्नुहुन्थ्यो, देवी मलाई चाहिँ अब जीवनभरि बस्यो बुढाबुढीसँगै, मर्ने बेलामा अब काशी गएर मर्ने मन छ भन्ने यस्तै प्रकारका कुराकानी गर्नुभयो। त्यस्तो कुरा गर्दा स्वामी हजुर नगइबक्सोस्, हजुर नगइबक्सोस्, यी छोराछोरी हुर्काउनुपर्छ भन्दा तिमी पनि अब पाल्न सक्नेछौ, छोराछोरी पनि हुर्किसकेका छन्, मेरो यो मुक्तिको मार्गलाई नरोक्यौ देवी, मलाई काशी जान देऊ भनेर पतिले भन्नुभयो। श्रीमानले यति कुरा गरेपछि श्रीमतीले स्वीकार गर्नुभयो, श्रीमान काशी जानुभयो। आफ्ना छोराका लागि तिनी आमाले पनि पालन पोषण गर्नुभयो, छोराहरूको बिहे पनि गर्नुभयो, बढाउनु भयो, पढाउनु भयो। छोराको बिहेदान गर्न थालिसकेपछि अनि भन्नुभयो, बाबु तिमीहरू दुईजना छोरा छौ, अब तिमीहरू दुईजना छोरा पछि गएर झगडा गर्यो भने राम्रो हुँदैन। भोलि तिमीहरू झगडा गर्छौ भनेदेखि आजै बरु तिमीहरू भिन्न हौ रे। घरमा रिसाएर फन्केर रनन र फनन भएर बस्नुभन्दा भिन्न भएर बस्दाखेरि आफ्नो कर्म अनुसारको त्यही ठिक हुन्छ, यसरी बस्दा पनि राम्रो हुन्न। फेरि म के गर्छु भनेदेखि भएको सम्पत्ति तिमीहरू दुईजनालाई सबै बाबु मैले भाग लगाएर दिन्छु, म केही राख्दा पनि राख्दिनँ, मेरा नाममा जग्गा पनि राख्दिनँ, जग्गा राखेर मैले काम पनि गर्न सक्दिनँ, तिम्रो आफै काम गर्छौ, बरु अलिकति केही धन सम्पत्ति धन दौलत राख्छु, मैले यति गरेको मेरो भागमा परेको सम्पत्ति मैले खर्च गरेर सकेँ भने पनि आमाले खर्च गरेर सक्नुभयो, के गर्नु, उहाँले कमाएको उहाँले ढुक्क पर, बाँकी रहेछ म मर्दाखेरि बाँकी रहेछ भनेदेखि दाजुभाइ झगडा नगरिकन खानु भन्नुभयो आमाले। जब यस्ता प्रकारका कुराकानी गरेर आफ्ना छोराका लागि गर्नुपर्ने सम्पूर्ण कर्महरू गर्नुभयो, बाबाको गर्नुपर्ने अब तरण तारणका कामहरू पनि गर्नुपर्छ भने त्यो पनि काम गर्न लाग्नुभयो। छोराछोरीलाई बाबुआमा बाबुको गृह गराएर भएको सारा सम्पत्ति पनि बाँडिदिएर आफू आनन्दका साथमा रहनुभयो। अलिअलि सकुन्जेल काम गर्नुपर्छ, कमाउँछ कमाउनुपर्छ भनिसके भन्ने मनमा लाग्यो। यो संसार कस्तो प्रकारको छ अरे भने पुगिसक्यो प्राण सबै गलामा, भइरहेको छ अघोर धामा, तथापि पाए धनको प्रसङ्ग, पुलुक्क हेरिकन हुन्छ दङ्ग। प्राण यो प्राणवायु सास चाहिँ गलामा यहाँ घाँटीमा अड्किरहेका छ, हुरुक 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 सास जान लागेका बेलामा पनि अरू भनेको कुरा चाहिँ केही सुन्दैन। पैसा बाले कहाँ राख्नु भएको थियो भनेर सोध्यो भने पुलुक्कन हेर्छ भने त्यो चाहिँ जान आँटे मान्छे गइसकेका मान्छे त जतिसुकै मेरा बा त्यो पैसा मलाई राखेर मलाई होइन भन्थ्यो भने पनि आउँदैन फेरि। मरिसकेलाई चाहिँ जिउँदो छँदा चाहिँ सास सन्देशले के गरेर मलाई यहाँ बोल्न आउँदैन, त्यहाँ राखिदिएँ, यति ठाउँमा कमाएर राखिदिएँ भनेर त्यो पुलुक्क हेरेर दङ्ग परेर हेरिरहन्छ अरे। त्यस्तो प्रकारको समाज। र मर्ने बेला हुँदा अब त्यति बेलासम्म पनि खालि कमाउने मात्रै धोको हुन्छ। कहिले यो धनको पोको पुग्ला भने खालि कमाउने मात्रै धोको हुन्छ, जति भए पनि हामीलाई पुग्न चाहिँ पुग्दैन अरे कि धन सम्पत्ति जतिसुकै भए पुग्दैन भन्नुभयो। जति धन कमाए नि सुवर्णका ती थैला, जति धन कमाए नि सुवर्णका ती थैला, कति भए पुग्ने होइन अँध्यारा छन् दैला, कति भए पुग्ने होइन अँध्यारा छन् दैला। जति धन कमाए नि सुवर्णका ती थैला,
जति धन भए पनि सुवर्णका ती थैला,
कति भए पुग्ने होइन अँध्यारा छन् दैला।
जति भए पुग्ने होइन अँध्यारा छन् दैला।
जीवनमा भन्छौँ हामी खाली धन लौ धन,
जीवनमा भन्छौँ हामी खाली धन दौलत,
जीवनमा भन्छौँ हामी खाली धन लौ धन,
जीवनमा भन्छौँ हामी खाली धन दौलत,
धन धन भन्दा भन्दै बित्यो जीवन,
धन धन भन्दा भन्दै बित्यो जीवन।
जीवनमा भन्छौँ हामी खाली धन लौ धन,
जीवनमा भन्छौँ हामी
खाली धन लौ धन, धन भन्दा भन्दै बित्यो
जीवन, धन धन भन्दा भन्दै बित्यो जीवन।
बिहान बेलुका साँझ बिहान भन्दा भन्दै लौ धन,
बिहान बेलुका साँझ बिहान भन्दा भन्दै लौ धन,
बिहान बेलुका रात दिन धन भन्दा लौ धन, रात दिन धन भन्दा लौ धन, धन धन भन्दा भन्दै गयो जीवन,
धन धन भन्दा भन्दै गयो जीवन।
हरि हरि धन धन
भन्दा भन्दै गयो जीवन,
शिवजी
धन धन भन्दा भन्दै गयो जीवन।
हरे भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले धन कमाउने आशै आश गर्दा गर्दै अब त छोराले दिएको भरि पुगेन। अब मनमा के लाग्यो भने आमाले त्यत्रो सम्पत्ति राखेको थियो, आमाले सबै खाएर सकिन्छन् भनेर छोराले भन्लान्, मरेपछि पनि नसम्झलान्। अलिकति सम्पत्ति जमाइदिन पाए, अलिकति सम्पत्ति कमाइदिन पाए, अलिकति सम्झिलान् भने जस्तो लाग्यो। त्यही सम्पत्ति कमाउँदा गर्दा त्यो समय बितेछ। अब आमा बुढी बन्नुभयो, हिँड्नको लागि तागत हुन छोडो। आमा बिरामी पर्नुभयो अरे भनेर दुई दाजुभाइ अब आएर कुर्न आए। कुर्न जाँदै आमालाई अब सास जान लाग्यो भनेर उचालेर लिएर गएर ठाउँ सारो। अब गइन गइन भनेर फेरि जल हाल्न खोज्यो, बिस्तारै बिस्तारै पक्र्दै पक्र्दै आउँछ। अनि एकछिन ऊ भयो, यता फेरि अब फेरि आयो प्राण फर्केर भनेर लिएर आएर सुतायो। एकैछिनपछि सास जान खोज्छ, अनि फेरि ठाउँ सारो, फेरि बौरेर आउँछ। आफ्नै आमाको यस्तो प्रकारको अवस्था देख्दाखेरि दुवै भाइ छोराहरू रुन लागे, आमा जीवनभरि हजुरले पहिले पेटभरि खाँदा पनि खानु भएन, आफ्नै सन्तानका लागि हामीलाई पालन पोषण गर्छु भनेर। बाबा चाँडै मरेर गए पनि हजुरले हामीलाई सम्झाइ बुझाइ गरेर हुर्काउनु भयो, बढाउनु पढ्नु भयो। आमा हजुरलाई के गाह्रो भयो, हजुरको मनमा के छ, किन हजुरको प्राण गएन मेरी आमा भनेर ती दुवै छोराहरू बिचरा धरधरी रुन लाग्दाखेरि छोराहरू रोएको आवाजले आमाको वाक्य फुटो। कति दिनसम्म नबोलेकी आमा छोराहरू रोएको सुन्ने बित्तिकै र उनको वाक्य फुटो।
के भयो हजुरका लागि भन्दाखेरि बाबु मलाई मर्ने काल आयो, तर मर्न आउँछ आउँदाखेरि प्राण चाहिँ गएन कि जान गाह्रो भयो भन्नुभयो। किन गाह्रो भयो हजुरलाई? मेरा मनमा के लागेको थियो भने बुढा काशी गएर मरे, बुढा काशी गएर मरेपछि म पनि काशीमै गएर मर्न पर्ला, घर मर्दिनँ भन्ठान्छु मेरो मनमा थियो। तागत सन्देश घरमा छोराहरूका लागि कमाउनु पर्छ भनेर कमाउँदा कमाउँदै दिन बितिगयो। अब बुढो भइसकेपछि बुढो भएँ एक्यासी, तीमाथि बिरामी भएँ, बिरामी भएपछि उठ्न चल्न सकिनँ, मर्ने बेला आयो। हेर तागत छन्जेल मैले तीर्थ व्रत केही पनि गरिनँ, बुढेसकाल चाहिँ गर्छु भन्दा बुढो भएर हिँड्न सकिनँ, रोग लागेर झन् हिँड्न सकिनँ, मेरो गति यो भयो, म घरमै मर्न पर्ने भई। काशी गएर मर्ने इच्छा थियो, घरमै मर्न पर्ने भयो। यही चिन्ताले गर्दाखेरि मेरो सास जान लाग्छ, फेरि रोकिन्छ। फेरि मनमा के आउँछ अरे भने जसले जेसुकै गरेर बुढी भइहालेँ, बुढी भएर पनि मर्ने बेला भयो, रोगी भएँ, हिँड्न नसकेपछि मलाई कसैले काशी पुर्याएर बोकेर पुर्याउन सक्ने कसैले होइन, हिँडेर म जान सक्दिनँ, मेरो मरण काशीमा आउँदैन, अब यही मर्नुपर्ने भयो भन्छ मनले भित्रले, मर्न तयार हुन्छु। अनि उहाँ गएर तिमीहरू ठाउँ सारिदिन्छौ, ठाउँ सारेपछि उहाँ जाउँला भनेको घरैमा मर्नुपर्ने भई भन्ने अर्थ आउँछ, उहाँको सम्झना आउँछ, स्वाट्ट फर्किन्छ अरे। त्यो मर्नको लागि मेरो ठाउँ यो कि ऊ भनेर मर्ने ठाउँ यही ठाउँ मरेर चाहिँ मेरो भनेर ढुक्क परेको भएदेखि जान्थ्यो सास। यस्ता ठाउँमा मर्नुपर्ने भनेको मलाई पिर भएको कारणले गर्दा फरेको सास मेरो प्राणवायु फरेको। अब म गएर काशी गएर चाहिँ मर्न सक्दिनँ, मेरो मर्न भनेको घरमै हुने हो, तर म मरेँ भने पनि मेरो अस्तु चाहिँ लिएर गएर काशीमा लगेर सेलाइदिनु है भन्नुभयो आमाले। पक पक्की भएर भतुक्क मर्नुभयो। जब आमाले यस्ता प्रकारले मरिसकेपछि तिनी छोराले गर्नुपर्ने सम्पूर्ण काजक्रिया गरेर आमाका लागि भने आमा हामी पुरा गराइदिन्छौँ भनिराखेका थियो, ल हुन्छ अरे भनेर छोराले पनि आफ्नी आमाको गर्नुपर्ने काजक्रिया सम्पूर्ण गर्न लागि त्यसभन्दा पछाडि गर्नुपर्ने सारा जलदान महिना महिना दिन गर्नुपर्ने जलदान त्यो सम्पूर्ण गरिसकेपछि अब जेठो छोराको नाम सुवाद र सुबोध भन्ने छोरा थिए। सुवाद नाम रहेको छोराले के भन्यो भने बाबु अब आमाको जे जे गर्नुपर्ने थियो काजक्रिया जेठो भएको नाताले मैले गर्नु पर्यो, तिमी यहाँको घर वल्लो घर पल्लो घर सबै घरको रक्षा गरेर बस, म आमाको यो अस्तु सिलाउनुको लागि म काशी जान्छु भनेर जेठा छोरा जब घरबाट निस्कनु भयो, श्राद्धादि कर्म गरेर ब्राह्मण भोजन गराएर आफ्नी भार्या श्रीमतीका लागि छोराहरूका लागि पनि आश्वासन दिएर मैले काकालाई भनेको छ, मैले देवरलाई भनेको छ, हेर्दा उसले पनि गरिदिन्छ, राम्रोसँग घर गुड्नु भनेर यस्ता प्रकारका कुरा गर्दै गर्दै बिहान बाबाको आमाको श्राद्ध बर्खान्त गरेर श्राद्ध सकेर पूजाआजा सम्पूर्ण सकिसकेपछि जान्छु रे तीर्थ यही सेलाउनको लागि भनेर हिँडेको 20 कोट जति बाटो हिँडिसकेपछि साह्रै गाह्रो भयो, हिँड्न सकेन। हिँड्न नसकेको कारणले गर्दा यही ठाउँमा बास बस्नु पर्यो भनेर एउटा घरमा बास बस्नका लागि ब्राह्मण तयारी हुनुभयो। जब त्यो बास बस्नु पर्यो भन्दा तयार हुन लाग्दा त्यो घरमा गएर बस्न लागेको, आउँदाखेरि ल मलाई बास पाइन्छ कि भने हाम्रा घरमा लोग्ने मान्छे छैनन् भन्ने, त्यहाँ अरू घरमा लोग्ने मान्छे किन चाहिँदैन बास बस्नलाई भने अब हुँदैन भने अब म टाढाबाट आएको, बाटो अब धेरै टाढा छ, जाने कुरा केही पनि छैन, म जान सक्दा नि सक्दिनँ, आज यहाँ बास बस्नु पर्यो भनेर धेरै टिपी गरिसकेपछि बहन्दा बसौ तर भित्र सुत्ने ठाउँ छैन भन्यो। कहाँ सुतिन्छ भने कि डर लाग्दैन भने बाहिर सुत्नुपर्छ, डर लाग्छ भने गाईगोठमा गएर सुत्नुपर्छ। गाईगोठमा गएर सुत्नुपर्छ भनेपछि अब यहाँ सुत्ने ठाउँ मिल्दैन भनेर हिँड्ला कि भनेको बिचरा। अब टाढा जाने ठाउँ कहीँ छैन, रात परेको, नजिकै गाउँ छैन, अप्ठ्यारो परिसकेपछि जहाँ भए पनि हुन्छ, मलाई तपाईँको पिँढी नभए आँगनमा लगाइदिए पनि हुन्छ, ओछ्यान नलाए म साथै सिरानी राखेर सुतौँला, मलाई केही चाहिँदैन, बस्ने बास चाहिँ दिनुहोस् भनेर साह्रै ढिबी गरे उनले। उनका लागि बस्ने बास दियो। केही समय पछाडि त्यो घरको जेठो छोरो गाई दुहुनको लागि भनेर गएको थियो।
गाई दुहुन गोठमा गएका जाँदाखेरि गाई दुहुन लाग्दाखेरि तिनको बाबु दुध दिएको रहेछ रे बिहान। बेलुका अब दुध खान नपाएको कारणले गर्दा बाछो ड्वाँ ड्वाँ गरेर कराउँदै थियो। बाछो ड्वाँ ड्वाँ गरेर कराउँदाखेरि त्यही बेला घरका मालिक आइपुगेर मुख्य मान्छे आएर भन्दछन्, आज बाछो किन कराउँछ, गाई पनि दुहेको छैन कि क्या हो, तिमीहरू घरमा बसेर के चाहिँ गर्छौ भनेर गाली गर्न थाल्यो। गाली गर्न लाग्दाखेरि हामीलाई गाईले दुध दिएन, दुध दिएन भनेर दिएन भनेपछि दुहुन जान पर्दैन, सजिलो भयो नि त तिमीहरूलाई, काम गर्ने कमारो म छँदैछु भनेर बुढाले हप्काए घरका परिवारका लागि। यो जेठो त केही पनि काम गर्नुपर्ने भयो, एउटा गाई दुहुने त ढङ्ग छैन, दिनभरि काम केही पनि गरेको छैन, गाई पनि दुहुँदैनस् त भनेर बाबुले गाली गरिसकेपछि दिँदैन, के गर्नु त भनेको नदुई हुँदैन भनिसकेपछि आफ्नी श्रीमतीलाई बोलाएर छोरा चाहिँले गाई दुहुन भनेर गएको। गाईको जब बाँध दुहुन लाग्दाखेरि सँगै गइराखेका थियो, बाछोलाई लिएर गएर अब छोडिदियो। बाछालाई छोडिने बित्तिकै बाछोले दुध भेटायो नि त। बिहान पनि बाछाले गाईले दुध दिएन भनेर रिसले गर्दाखेरि बाछो भइदिएको थिएन, अहिले बल्ल बल्ल त्यो भोकै थियो बाछो, त्यो भोको भएर कराएको थियो। अब खान लाग्दाखेरि बाछाले जब दुध पगारो, पगार्ने बित्तिकै अब त्यतिखेर उसले रिसले त्यो बल गर्दाखेरि गोडा गुल्जेको कारणले गर्दाखेरि साह्रै रिसाएर जोर जोरसँग त्यो बाछालाई कुटेर धुल्लो बनाइदियो। बाछाले नै खोज्यो रे भनेर कुटेर धुलो बनाइदियो। गाईलाई पनि त्यसै गरी कुटेर खुट्टा बाँधेर जब यस्ता प्रकारले त्यो अब दुहिसकेपछि ऊ गएर भित्र सुत्यो। त्यो ब्राह्मण चाहिँ बिचरा भित्र सुत्न नदिया हुनाले त्यही बाहिर गाई गोठको छेउमा सुतेको हुनाले रातभरि दुध दुहेर गइसकेपछि गाई रुन लाग्न थालेपछि बाछो सोध्दछ आमाका लागि, कथम च रुदते माता किम ते दुःखमुपस्थितम, यामा तपाईँलाई के हो, किन रुनुहुन्छ, के दुःख परो, के कष्ट परो, मलाई बताउनु भनेर जब यस्ता प्रकारका कुरा गर्दाखेरि माउले भन्दछ, बाबु आज बिना काममा तिमीले कुटा खायो, मलाई पनि कुटेर धोएर लिएर गयो। अब त्यसले आज कति दुःख र कति कष्ट दिएको त्यसले भनेर त्यही कुरा होइन, कुटेको कुरा सम्झेर रोइराखेको छु। तिम्रा मुखमा अब मुड्की नै मुड्कीले हानेको छ, तिमीलाई पनि लौरे लौराले हानेको छ, तिमीले के चाहिँ अब अपराध गरेको थियो र आफ्नै आमाको दुध खान लाग्दाखेरि त्यसले कुट्नु पर्ने कारण किन थियो र भनेर जब यस्ता प्रकारले गाईले कुरा गर्न लाग्दा बाछाले आफ्नै आमाका लागि सम्झाउँछ, आमा यस्ता कुरा नगर्नुहोस्, यो संसारमा कोही मान्छे अब प्राणी हाँस्दै मर्दछ, कोही रुँदै मर्दछ, हाँसेर भए पनि रोएर भए पनि जीवन हामीले बिताउनै पर्छ भनेर सुन्न लागि हसताम क्रियते कर्म रुदताम परिभुज्यते रे, दुःखदाता न कोप्यसि सुखदाता न कश्चन। यो संसारमा सुख र दुःख कसैले पनि दिने होइन, आफ्नै कर्मले पाउने हो आमा भनेर उनी बुझाउँछन्। सुख पाउने दुःख पाउने आफ्नै कर्मले, सुख पाउने दुःख पाउने आफ्नै कर्मले, आमा सुख पाउने दुःख पाउने आफ्नै कर्मले, सुख पाउने दुःख पाउने
आफ्नै कर्मले,
सुख पाउने
दुःख पाउने आफ्नै कर्मले।
कसैलाई छ दुःख कसैलाई छ हाई सुख, कसैलाई छ दुःख कसैलाई छ हाई सुख, सुख पाउने दुःख पाउने आफ्नै कर्मले,
सुख पाउने दुःख पाउने आफ्नै कर्मले, कसैलाई दुःखै छ, कसैलाई छ सुख छ।
कसैलाई दुःखै छ, कसैलाई हाई सुख छ,
कसैलाई दुःखै छ, कसैलाई छ सुख
हाई सुख छ। सुख पाउने दुःख पाउने आफ्नै कर्मले।
सुख पाउने दुःख पाउने आफ्नै कर्मले। सुख पाउने दुःख पाउने आफ्नै कर्मले।
कसैलाई खातै खात, कोहीलाई छैन एक गाँस भात।
कसैलाई घाटै घाट, कोहीलाई छैन एक गाँस भात।
कसैलाई खातै खाँदै, कोहीलाई छैन एक गाँस भात।
कसैलाई खातै खात, कोहीलाई छैन एक गाँस भात।
सुख पाउने दुःख पाउने आफ्नै कर्मले।
सुख पाउने दुःख पाउने आफ्नै कर्मले। सुख पाउने दुःख पाउने आफ्नै कर्मले।
कोही हिँड्छन् छोडेर, कोही त बस्छन् ढोगेर।
कोही हिँड्छन् छोडेर, कोही त बस्छन् रोएर।
सुख पाउने दुःख पाउने आफ्नै कर्मले।
सुख पाउने दुःख पाउने आफ्नै कर्मले। सुख पाउने दुःख पाउने आफ्नै कर्मले।
सुख
पाउने दुःख पाउने आफ्नै कर्मले। सुख पाउने दुःख पाउने आफ्नै कर्मले।
भक्तवत्सल भगवान की। आमा, यो संसारमा सुख र दिन दुःख दिने सुख दुःख परो दत्तम तिरेसाम कुमतिर मता। कुमतिर भनेको बुद्धि नभएकाले भन्ने कुरा रे। सुख दुःख परो दत्त, अर्काले सुख दियो अर्काले दुःख दियो भन्ने भनेको कुरा चाहिँ यो चाहिँ दोस्रो यो दुर्बुद्धिका कुरा हुन्। त्यसो भएका कारण गर्दा आफ्नै कर्मले सुख पाउने वा आफ्नै कर्मले दुःख पाउँछ, सबै थोक कर्मकै कारणले हुनेवाला छ आमा। तुम चैवाह जननी हिमी जीवा दये समे भनेको तपाईँ आमा भएको पनि आफ्नै कर्मले हो, म छोरो भएको पनि आफ्नै कर्मले हो। तपाईँ पनि पशु नै भएर जन्मने कर्म थियो, मेरो पनि पशु नै भएर जन्मने कर्म थियो। तपाईँले पनि दुःखै भोग्ने कर्म थियो, मेरो पनि दुःखै भोग्ने कर्म भएको हुनाले दुवैको कर्म मिलेर हजुर आमा म छोरो भएर जन्मे अरे। पूर्वजन्ममा तपाईँ मेरो आमा पनि हुनुहुन्न थियो, म तपाईँको छोरो पनि थिइनँ पूर्वजन्ममा। अब अर्को जन्ममा नै हुन्छ कि हुँदैन ठेगान छैन। आफूले जस्तो प्रकारको कर्म गर्यो त्यही अनुसारको भोग गर्ने आमा। त्यसकारण तपाईँ यस्तो प्रकारको कुरा नगर्नु भन्दा गाई भन्दछन्, बाबु बसम सर्वबिजानामी कर्माधीन प्रजा इति। बाबु मैले नबुझेकी छैन अरे, मैले नबुझेकै छैन अरे। म त हेर्न सबै कुरो जानेको छु, कर्म अनुसारको भोज्नुपर्छ भन्ने कुरो मलाई थाहा छ, तथापि मायाग्रस्तम दुःखम प्राप्त पुनः रे, मलाई तैपनि मायाका कारणले गर्दाखेरि मैले यो कुरो कर्म कुरो मैले बुझेको छैन बाबु। रोदनं च कृतं भूरि दुःख शान्ति भवे नै इत्यत्र वचन सुद्धा प्रसुम बस्सो प्रभु भविष्यति। हेर यो मन कस्तो प्रकारको छ रे भनेदेखि रोएर मनको शान्ति गराइन्छ, रोएर केही हुँदैन भन्ने कुरो पनि थाहा छ, रुनु हुँदैन भन्ने कुरो थाहा छ, तैपनि रुँदा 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 मनको शान्ति हुन्छ।
त्यो कुरो मैले जानेको छु। हेर मेरो दुःख शान्त अझै पनि नभएका कारणले गर्दा बाबु मेरो छोरो तिमी हौ, म किन यसरी गर्न सक्छु र भन्दाखेरि फेरि बाछो भन्दछ, आमा हजुर सबै कुरो जान्नुहुन्छ, रुनु किन परेको छ, आफ्नो भोग भोग्नु पर्दछ, त्यसकारण चिन्ता नमान्नु। म अब हुर्की भने आमा, म ठुलो भएँ, म अब त्यसले दुध दिएन भने पनि म अलिक घाँस खाएर पनि बाँच्न सक्ने भएको छु, त्यसकारण म घाँसै खाउँला, सधैँभरि दुधै खाएर निर्वाह हुनेवाला होइन, अलिअलि च्याप्न सक्ने भएको छु, मलाई हुन दिनुहोस्, म घाँस खाउँला। अब त्यसका लागि फेरि तपाईँलाई पनि कुट्ला, तपाईँ त्यसलाई केही नगर्नु भन्दैछन् बाछो। गाई भन्दैछन्, बाबु मेरो छोरो मैले पाएको छोरो टाढा, त्यो नजिकको मेरो कसको राई हुन्छ, भोलि बिहान पनि यसै गरी तिमीलाई केही गरी दुःख दिएछ र कुटेछ भनेदेखि मेरा सिङले हानेर त्यसलाई मारिदिन्छु, जे जे पर्छ पर्छ, म त्यसलाई मार्छु भन्यो गाईले। त्यतिखेर बाछाले भन्छ, आमा पूर्वजन्मको कर्म भोगिराख्नु परेको छ, यो दुःख र कष्ट भइराखेको छ आमा, कहिले काहीँ कर्मले नाश हुन्छ, कर्मले जन्मिन्छ, कर्मकै भोग गर्नुपर्छ। म कहाँबाट आएँ, हजुर कहाँ हुनुहुन्थ्यो? मातृभावका कुराले तपाईँ यस्ता प्रकारका कुरा नगरिबक्सु। तपाईँ कसको छोरो, कसको स्वामी को हुन्छ र कसको श्रीमान को छ, कसकी श्रीमती को छ, सबै आफ्नै कर्मकै फल भोग गर्ने हुन्। कर्मैको फल भोग गर्छ दुनियाँ, कर्मै छ सुख दुःख दिने। यो दुनियाँ संसारले कर्मकै भोग गर्ने हो, कर्मले सुख र दुःख भोग गराइदिन्छ मातारी, यो कुरा नगरी बक्सु भन्नु हो। त्यसो भन्दा गाई के भन्छ अरे भनेदेखि बाबु एवं जाने महम पुत्र रे, यो मेरो छोरो मैले सबै कुरो जानेको छु, तर के गर्नु र, माया माम्न जहातेछ भनेको मैले माया मार्न सकिनँ। छोराछोरीको माया हो नि त, छोराछोरीको माया बाबु सबै कुरो बुझ्न सकिन्छ, तर छोराछोरीको मायाका अगाडि सबै कुरो तिरस्कार हो, केही होइन जस्तो लाग्छ। यसका कर्मले जन्म्या त हो नि यो भनेर जन्मेका छोराछोरीलाई दुधै नखुवाएर होला र आमाले। आफ्नो कर्तव्यलाई पनि सम्झनुपर्छ। म तिम्री आमा हुँ बाबा, सबैको लागि आफ्नो आमा बराबरीको दुनियाँ संसारमा कोही पनि हुन्न। आमाले आफू भोको बसेर, आफू नाङ्गो बसेर, आफू खुनी भएर भए पनि छोराछोरी सन्तानको लागि आमाले माया गरेकी हुन्छ। अघि कुनै समयमा एकजना बाउ मरेका साह्रै टुहुरा केटा थिए। मैले त्यो आमाको मायाको प्रसङ्गको कुरा गर्दैछु है, फेरि आमाको मायाको प्रसङ्गको कुरा गर्दैछु। बाउ मरेको टुहुरा छोरा थिए। आफ्ना छोरालाई बढाउनु भयो, हुर्काउनु भयो, ठुलो बनाउनु भयो, छोराको बिहे पनि गरियो, छोरो ठुलो पनि भयो नि। छोरो ठुलो भएर हुर्केर बढेर ठुलो पढिसकेपछि ठुलो हाकिम, ठुलो विद्वान भयो। त्यस्तै प्रकारकी अब बुहारी पनि विवाह गरियो। आमा गाउँकै घरतिर बसिराख्नु भयो, छोरा बुहारी हुर्के। अब छोराको आमा देख्दाखेरि छोरालाई आमा भन्न लाज हुने भयो। वरपर घर गाउँ छर छिमेकमा यसकी आमा यति रहेछ भन्लान्, मेरो बेइज्जत होला भनेर उसले त्यो आमालाई सँगै राख्न पनि चाहेनन्। अलि ठुलो भएर हुर्किसकेपछि उनले के भने भने नाति नातिना जन्मिसकेपछि पनि जन्मे तिनी छोराछोरीको नाति छोराछोरीको हुर्काउन थाले तिनी। तर आमाले नाति नातिना हेर्छु भन्दाखेरि पनि अह ल्याइदिएन। आमाले नाति नातिना हेर्छु भन्दाखेरि पनि उनले कहिले पनि कुनै समय पनि कहिले पनि ल्याउँदै ल्याइदिएनन्। आमा बुढी भइन्, घरको काम केही पनि गर्न नसक्ने भइन्। एकचोटि त्यो छोरालाई बोलाइदिए हुन्थ्यो, त्यो छोरालाई भेटघाट गराइदिन पाए हुन्थ्यो भनेर बोलाउँदाखेरि पनि अँ त्यो छोरा आउँदा नि आएनन्। घरमा यसो केही सबैले खबर पुर्याइदिए। खबर पुर्याउँदाखेरि किन आएन भनेदेखि उनकी एउटी आमाको आँखो फुटेको थियो। एउटा आँखो नभएकी ती आमा अरूका अगाडि यो एक आँखे आमा, यसको एक आँखेको छोरो छ भनेर सबैजनाले भन्लान् भन्ने लाज र डर र घिनले गर्दाखेरि त्यो आमालाई टाढा बढाएर राखेका थिए उनले। मर्ने बेला हुँदाखेरि पनि छोरो आइपुगेन। सबैजनाले खबर गरे, तिम्री आमा बिरामी भएकी छिन्, छोरो छोरो भनेर बराबर आइराखेकी छिन्, तिमी एकचोटि आइपुग्यो भन्दा पनि ठिकै छ म अब आउँला भन्दा भन्दै समय सिद्धियो। जब आमा मरिन्, आमा नमरुन्जेल उसलाई समय आएन, तिम्री आमा मरिन् भनेर त गाउँले भन्ने बाध्यता भनौँ उनले भन्दै अब त आउनै पर्ने भयो। जब आमाका लागि मसिना घाटमा लिएर गए, चितामाथि गएर सुताइदिए। आमाको शरीरमा के के छ भनेर त्यो भएका कपडा च्यात्न लाग्दाखेरि त्यहाँको उसको आमाको खल्तीमा एउटा सानो कागजको खेसो देखियो। जब त्यो कागजको अक्षर पढ्न लाग्दाखेरि उनी रुन लागे, बाबु छोरा, मैले छोरो छोरो भन्दाखेरि मैले तिमीलाई आज देख्न पाइनँ, मैले नाति नातिना लिएर आइदेऊ भनेर भन्दाखेरि पनि अह मैले त्यो कुनै समयमा पनि त्यतिखेर देख्न पनि पाएको थिइनँ। बाबु आज छोरो छोरो भन्दा भन्दै देख्न पाएर मेरो प्राण गए पनि मेरो छोराको लागि कल्याण चाहिँ होस्, तर म यहाँ नभए पनि, म मरेर गए पनि मेरा आँखाले मेरा नाति नातिनाले हेरिराखेको हुन्छु। उनले भने, किनभने बाबु छोरा तिमी मर्दाखेरि अब तिमी जन्मनुभन्दा अगाडि नै तिम्रा बाबु मरिसकेका थिए, गरिबी ठुलो सन्तान हो। आउने बित्तिकै गर्भवती बनी, तब गर्भवती बनिसकेको रहेछु। श्रीमान मरेको कारणले गर्दा यो अलक्षिणी हो, यो श्रीमानलाई यसले टोकी भनेर सारा गाउँलेहरूले मलाई नराम्रो वचन बोले। कसैले पनि मेरा घरमा आउनु आएन। सबै गाउँलेले खेदेर निकालेकी नारी गर्भवती अवस्थामा अब गर्भवती भइसकेको रहेछु, मलाई त्यो पत्तै भएन। पछि तिमी जन्म्यौ, सम्पत्ति अंश केही पनि नभएको कारणले गर्दा अर्काको ढिकी जाँतो बनी बुतो गरेर खानु पर्ने त्यस्तो प्रकारको बाध्यता र दुःख र कष्ट हुन लाग्यो। त्यो प्रकारको दुःख र कष्ट मलाई साह्रै भएको हुनाले म कहाँ जाउँ, के गरौँ, हे भगवान्, मलाई छटपट्टि भयो। अर्काको ज्याला बनी गरेर खुवाउनु पर्ने हुनाले मलाई चिन्ता पनि भयो। सानो केटाकेटी बच्चा छोराछोरी हेरेर बस्छौँ, खानेकुरो घरमा छैन, जाउँ भने छोराछोरी हुँदा हेरिदिने मान्छे छैन। तिमीलाई भित्र कोक्रामा सुताउने गरेको थियो, बाहिरपट्टि झ्यालबाट डोरी लाउने गरेको थियो। डोरीले हुँ गरेर अब मैले सुताउनु बित्तिकै तिमी अत्तालिएर रुन्थ्यौ, मैले तान्थेँ, त्यो कोक्रो तान्ने गरेको थियो। धेरै बेर तानिसकेपछि रुँदा रुँदै तिमी तिन निदाउँथ्यौ। अनि म जाने गरेको थियो, मेलापात जाने गरेको थियो। बेलुका भएपछि खानु दिएको केही कुराहरू मैले बोकेर आफ्ना घरमा ल्याउने गरेको थिएँ। आमाले के ल्याइन्थ्यो भनेर तिमी हेरिरहन्थ्यौ, म तिमीलाई त्यही कुरा खुवाउने गर्दथेँ। यसै गरी मैले तिमीलाई हुर्काएर ठुलो बनाएको थिएँ। एक दिनको कुरा हो, तिमी रुँदै थियौ, मैले तिमीलाई कोक्रा हालेर बाहिरबाट तान्दै थिएँ डोरीले। तिमी निदायौ, रुन छोड्यौ, रुन छोडेपछि निदायो छोरो भनेर म हिँडेँ। तर त्यही दिन कताबाट बिरालो आएछ, बिरालो आएर घन्ज्याङ्ग पारेर माथि भर्याङको घोप्टी लडाइदिँदाखेरि तिमी त्यो बिरालोले गरेको आवाजले गर्दाखेरि तिमी बिउजेछौ। ऐपछि म आज बोलाएर मात्रै बिउजन्थ्यौ, आज तिमी दिउँसै बिउजेछौ। बिउजेपछि अँध्यारो कोठा हो, आफ्नै आमा नहुँदाखेरि आमा आमा भनेर तिमी चिच्याउँदा चिच्याउँदै कोक्राबाट लडेछौ। लड्ने बित्तिकै तिमी अघिल्लो नजिकै थियो, अँगेनामा परेर तिम्रो आँखा पट्टै फुटेछ। जब म घर अन्तबाट मेलाबाट आउँदा आफ्नो छोरो आएका भूतको जीवन परेको,
जसरी पनि
मैले त्यही छोराका लागि बोकी बोकी पनि सारा संसार डुलाएँ। डाक्टर कहाँ लिएर गएर मेरो छोरो लिएर जाँदाखेरि छोरो बेहोस भयो भनेपछि मलाई भेटु तपाईँको छोरो बचाउन सकिँदैन भनेर जब यस्तो प्रकारका कुराकानी गर्न लाग्दा म भुइँमा डङ्ग्रङ्ग ढलेछु। मलाई वनमा अब भुइँमा म डङ्ग्रङ्ग ढलेछु। भुइँमा डङ्ग्रङ्ग ढल्ने बित्तिकै त्यहाँ बडो अब कसैले मलाई बिउजन सकेन। म 3 दिन पछाडिसम्म म लडेको लडै भएँ। 3 दिनका दिनमा एकजनाले आमा आमा भनेर बोलाउँदाखेरि मैले हजुर भनेछु। हजुर भन्दाखेरि तपाईँको छोरो बाँच्यो। म कति खुसी भएँ। तर छोरो बाँच्यो भनेर खुसी भएँ, तर माफ गर्नु होला आमा, छोरो त बाँच्यो, तर तपाईँको एउटा छोराको आँखो चाहिँ फुटेछ, त्यो हामीले देखाउन सक्ने भयो भने चाहिँ फेरि मलाई बडो चिन्ता पर्यो। बाबु, यो दुनियाँ संसारमा मेरो खुनी छोरो भएको म कसरी हेरौँ? बरु जे गरी हुन्छ जसरी हुन्छ मेरो आँखो झिकेर भए पनि मेरो छोरालाई हालिदिनु भने हुनाले मेरो एउटा आँखो झिकेर तिमीलाई हालेको कारणले गर्दा म कामी कि हुँ। तिमी सधैँभरि तिमी खुनी हुन्छ भनेर म आफू खुनी भनेर तिमीलाई मैले आँखो दिएँ र अब त्यो आँखो पाएपछि तिमी दुई आँखा देख्ने भयो। एउटा आँखा तिम्रो हो, अर्को आँखो त मेरो हो नि। हो, म मरेर गएँ भने पनि मेरो एउटा आँखाले त मेरा नाति नातिना हेरिराखेको छ, मेरा नाति नातिना हुर्काइराखेको छु। तिमीलाई पो देख्न पाइनँ, मेरी बुहारीलाई मेरो नातिनालाई त सधैँभरि हेर्न पाएको छु। मेरो बाबा, यो जन्ममा तिमीलाई मर्ने बेला पनि मैले देख्न पाइनँ, मेरो आँखो तिमी साथमा भएको भने तिमीलाई पनि मैले देख्न पाइनँ। तर अर्को जन्ममा के गरी म जन्मेँ भनेदेखि मैले तिमीलाई मेरो छोरो भनेर फेरि भन्न पाऊँ है, यसरी आमा छोराको भेटघाट टाढा नहोस् है भनेर जब लेखेको चिठी उसका आँखा अगाडि पऱ्यो, अब पो उसलाई ज्ञान भयो, मेरी आमा त मलाई सध्य भन्नु पो आफू खुनी बनेकी रहेछ त। आमा, अब म तिमीलाई कहाँ कहिले भेट्न पाउला, अब म तिमीलाई कहाँ देख्न पाउला भन्दा उसलाई बडो छटपट्टि भयो। हो, आमाको माया आफू खुनी भएर भए पनि उसको कर्मले उसको आँखो फुट्यो, मेरो के हो भनेर आमाको मनले भन्दैन। आफ्नो आफू गल्ती भएर भए पनि नराम्रो भएर पनि छोराका लागि राम्रो भन्नु खोज्ने त्यो आमाको मन हो। आमा जतिको संसारमा प्यारो कोही पनि हुँदैन भनेर हो। सन्तानले दुःख पाए उनका मनमा चोट, सन्तानको सुखमा नै हाँस उनको ओठ। सन्तानले दुःख पाए उनका मनमा चोट, सन्तानले सुख पाउँदा हाँस उनको ओठ। सन्तानले दुःख पाउँदा उनका मनमा चोट, सन्तानको खुसीमा नै हाँस उनको ओठ। अरे सन्तानको खुसीमा नै हाँस उनको ओठ। संसारमा सबै चिज पाइन्छ घरि घरि, तर जन्म दिने आमा पाइन कसै गरी। संसारमा सबै चिज पाइन्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन के गरी। संसारमा सबै चिज पाइन्छ घरि घरि, तर जन्म दिने आमा पाइँदैन के गरी। तर जन्म दिने आमा पाइँदैन के गरी।
विष्णु महेश्वर हुन् है हाम्री आमा, ब्रह्मा विष्णु महेश्वर हो है हाम्री आमा, संसारमा सबैभन्दा गर्छिन् उनले माया, संसारमा सबैभन्दा
गर्छिन् उनले माया।
ब्रह्मा विष्णु महेश्वर हुन् है हाम्री आमा, संसारमा
सबैभन्दा गर्छिन् उनले माया,
बढी हरि हरि संसारमा
सबैभन्दा
गर्छन् उनले माया, हामीलाई
संसारमा सबैभन्दा
गर्छिन् उनले माया। भक्तवत्सल भगवान की। संसारमा सबभन्दा बढी माया गर्ने भनेको त आमा हो। सन्तानले दुःख पाए उनका मनमा चोट, छोराछोरीले दुःख पाए भनेदेखि आफूलाई जतिसुकै सुख भए पनि आमा खुसी हुन्नन्, उनका मनमा चोट परिरहन्छ। सन्तानको सुखमा नै हाँस्छ उनको ओठ, सन्तानले सुख पायो भने उनको ओठ हाँसिराखेको हुन्छ। म यति झुत्री लुम्री भए पनि मेरो छोरो यस्तो भएको छ, नाति फलाना ठाउँमा पुगेको छ, अब छोरीले यस्तो गरी, बुहारी यति छ, म पो यति भएँ भनेर छोराछोरीको खुसीमा कति खुसी हुन्छन् ती आमा, हाँसिरहने हुन्छन्। मलाई यति भए पनि मेरा सन्तान यस्ता भए भनेर आफूले दुःख पाएकोमा आमालाई दुःख लाग्दैन, तर छोराछोरीले दुःख पाएकोमा आमालाई दुःख लाग्छ। संसारमा आमा भनेको त्यस्तै हो। आमाले आफू सबै कुरा भुल्छिन्, बाबु म मेरो कर्म र मेरो दुःखलाई भुल्छु, तर आफ्नो छोरालाई कुटेको मेरो आँखाले कसरी हेरौँ? यदि भोलि बिहान त्यो ब्राह्मणले तिमीलाई कुटेर मेरो दुध दोहेर लैछ भनेदेखि त्यसलाई सिङले हानेर म मार्ने हो, लात्ती बजाएर मार्ने हो भनेर गाईले यस्ता प्रकारका कुरा गरे। गाईका यस्ता प्रकारका कुरा सुनिसकेपछि बाछो भन्दछ, आमा प्रथम यत्कृतं कर्मं तत्फलं भुज्यते धुनाले, पहिला कर्म बिग्रेको हुनाले त्यसैको फल भोगिराखेको छ रे अहिले। अस्यास ब्रह्म हत्याय माता किम फलमाप्स्यसे, यो ब्रह्म हत्या गरेको पाप तपाईँ कहिले सक्नुहुन्छ आमा? ब्राह्मणलाई मारेर ब्रह्म हत्याको पाप तपाईँले भोग्नुपर्छ, तपाईँ नरकमा गएर दुःख कष्ट हुन्छ। संसारमा जन्म धर्म र पाप बराबरी भएको खण्डमा मात्रै यो संसारमा यहाँ रहन पाइन्छ मेरी मातारी। अब म के कुरा गरौँ यहाँ हजुरका लागि? कर्म अनुसारको फल भोग्नुपर्छ सारा दुनियाँ संसारले। आज यस्तो कुरा नगरी बक्सोस्, तपाईँको म छोरो होइन भन्ठान्नुहोस्, यसका कर्मले जन्मेको भन्ठान्नु आमा, यो कुरा नगरी बक्सो भन्दा फेरि गाईले भन्दछ, बाबु तिमी जेसुकै भन, म त्यति नगरी छोड्दिनँ। यदि मलाई ब्रह्महत्याको पाप लागेछ भनेदेखि त्यो ब्रह्महत्याको पाप म नाश गरेर छाड्छु, मलाई थाहा छ त्यो तरिका भन्ने गाईले। गाई र बाछा, माउ बाछाको यस्तो यस्तो प्रकारको कुरा हो। बिहान उज्यालो उज्यालो हुन लागिराखेको थियो, त्यो घरको मूलमा के मान्छे उठेर बाटो हिँड्नेबाट कति सुतिराखे, जाऊ हिँड भने उनले। अनि उसलाई चाहिँ के लाग्छ भने हिँडिहाल्यो भने त्यो गाईले भनेको कुरो अब थाहा हुँदैन। भनेपछि मलाई थकाइ लागेछ, हिँड्न सकेको छैन, घाम झुल्केपछि जान्छु भन्छ। होइन, हिँड हिँड, बिस्तारै हिँड्नुपर्छ, यहाँ भन्नु हुँदैन, बसेर पुगिन्छ काशी भने उनले। होइन म एकछिन पछाडि जाउँला, अहिले मलाई त निन्द्राले अब भएन, राति यहाँ गाईका छेउमा त म सुतेर होला के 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 आएर टोको, निन्द्रा लागेन, भोलि बिहानी पखाउँदा बल्ल निन्द्रा लागेछ, म एकछिन सुतेर जान्छु भन्ने उनले त्यो हेर्नको लागि मात्रै भनेका थिए। हुँदा हुँदै आफ्ना छोराका लागि पनि हिजो बेलुका पनि गाईले दुध दिएको छैन, अहिले पनि यो केटो सुतिरहन्छ, चाँडो उठेर गाई दुहुनु, म त गाउँमा जानु छ, छोरालाई उठाएर गाई दुहुन गयो भनेर श्रीमतीलाई हकारेर जेठा छोरालाई हकारेर ती ब्राह्मण बाहिरतिर निस्के। जब बाबु बाहिर गइसकेपछि अब बाबाले आमाले भन्ने, बाबु मैले त गाई अब दुधै दिँदैन, तँलाई पनि के गरेर भड्काई अहिले गाईले दुध दिएको छैन, नदिएकोदेखि तिमीहरू घरमा बसेर गाई दुहुन बाबुले गाली गर्छन्, जाऊ बाबु जाऊ गाई दुहुनको लागि भनेर आमाले साह्रै हकारिसकेपछि हुन्छ रे भनेर सरा अब गयो। जाँदाखेरि सबभन्दा पहिला बाछालाई फुकाइदिनु, अब नफुकाइकन गाई दुहुन गएको, गाईले नदिनुको लागि लात्ती पड्काएको पहिले, अब पहिला त दिनु पर्यो, बाछो फुकाउनै पर्यो भनेर उसले बाछो फुकाइदिएछ।
बाछो फुकाइसकेपछि चाहिँ बाछो जब गएर झम्टन थाल्यो, दुध पगार्न थालेपछि उसले पनि त्यो कुरो बिर्स्यो। हेर्नु, बाछाले पनि अब पगार्न थालिसकेपछि कुरो बिर्स्यो। त्यो बोलेको जस्तो कुरा हुँदैन रे कि। यही प्रसङ्गमा एउटा सानो महाभारतको कथा छ क्या। के छ अरे भने गान्धारीका सबै छोराहरू मरे, दुर्योधन आदि गरेका होइन, 100वटा छोरा मरे। मरिसकेपछि अब रुन लाग्ने गान्धारी, धृतराष्ट्र पनि अब रुन लागिरहेको थिए। गान्धारीले भोक पनि लाग्यो होला भनेर दिदी नरुनुहोस् भने कि तपाईँलाई भोक लागेछ होला, म के खानेकुरा ल्याइदिउँ भन्नु भगवान् कृष्णले। टन्न खुवाइहाल्नु तिमीले भने मैले के खान दिन्छु र भने के भन्नु, तिम्रा भान्दाजु 5वटामा एउटा पनि मरेन, मेरा 100वटा छोरा हुँदाखेरि एउटा पनि बाँचेनन्। कमसेकम यो सबै तिमीले गराएको, तिम्रा भान्दाजुमा 5वटामा एउटा मात्रै मरेको भए पनि ओहो एउटा चाहिँ मऱ्यो नि त मर्न काला भन्नुहुन्थ्यो। मेरा पनि 100वटा छोरामा एउटा छोरा मात्रै बाँचिदिएको भए पनि त उसलाई काल आएको थिएन, अब बाँच्यो, अरूलाई त काल आएको मऱ्यो भनेर म चित्त बुझाउँथेँ होला। तर त्यस्तो कुरो कहिले पनि भएन। हेर तिमीलाई के भयो भनेदेखि त्यहाँ कुनै गरेनौ कृष्ण भगवान, तिमीले आफ्नो भान्दाजुहरू बचायो, तिमीले टन्न यहाँ उन्जेलसम्म खुवाएका छौ, मलाई के कुरो चाहिएको र मलाई चाहिएकै छैन भन्यो उनले। जब यस्ता प्रकारका कुराकानी गरिसकेपछि रुँदा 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 गर्न थाले। रुँदा रुँदा जाऊ भनेपछि भगवान कृष्ण त्यति जानुभयो। रुन पनि कतिले रुने हेर्नु, आँसु छन्जेल रुने हो, आँसु नै सकेपछि कति रुने हो। रुने कुरो बन्द भयो। बन्द भइसकेपछि अब उता एउटी छोरी ती ज्वाइँ मरेका छन्, छोरी रुन लागि चाहिँ 100वटा छोरा मरेर बुहारी रुन लागेछन्, बुढा एकपट्टि रुन लागेछन्। भोक पनि त्यही बेला लागेको छ अरे कि गान्धारीले। भोक लागेपछि यसो छामछामछुम पारे केही पनि भेटाइन। यसरी अगाडिपट्टि हल्लाको एउटा रुखमा बेलको रुख भेट्नु भयो रहे, दाना रुख रहेछ, त्यो हल्लियो, दाना हल्लिएको कानले सुन्यो। त कानले सुनेपछि हातमा पर्दा यसो टिप्छु भनेर लाग्दाखेरि टिप्नु पुग्दै पुग्नु भएन। औ यो गोडाले टेकेर यसो उचालेर टिप्छु भन्दा पनि पुगिँदैन। नपुगिसकेपछि एउटा यसो तानेको मरेको लास, छोराको लास रहेछ, त्यही छोराको लासमा टेकेर माथि जाँदा पनि पुगेन। त्यही बेला भगवान् कृष्ण टुप्लोको आइपुग्नु भयो। दिदी टिप्न सक्नु भएन, म टिप्दिउँ त भनेपछि अब टिप्दै भने नटिप्दै भने टिप्दिए भनौँ भने अहिले वचन लागेको छ, नटिप्दिए भनौँ भने छोरालाई कुल्चेर टिप्न लाग्दाखेरि पनि पुगिएको छैन। भगवान्ले चुप्पो लाग्नुभयो। चुप्पो लागिसकेपछि मौनम सुकृत लक्षणम, चुप्पो लाग्नु भनेको त हुन्छ भन्नु लक्षण हो भन्ने कुरो विचार गरेर गएर भगवान् कृष्णले टिपिदिनु भयो, लिएर आएर दिनुभयो। होइन मैले खानेकुरो के ल्याउँ हजुरलाई भन्दाखेरि हजुरले मलाई पर्दैन, मलाई त पुगिसकेको छ भन्नुभयो। अनि अहिले चाहिँ हतपत आफै टिप्न लाग्नुभयो। किन यस्तो गरे दिदी भनेर सोधेको, उहाँले भन्नुभयो वासुदेव जरा कष्टम कष्टम निर्धन जीवनम पुत्रहीनमा कष्टम कष्ट कष्ट तरी छुदा भन्नुभयो। वासुदेव भनेको हे कृष्ण, जरा कष्टम सबभन्दा ठुलो अब संसारको दुःख भनेको जरा भनेको बुढ्याइको कष्ट हो। जरा भनेको बुढ्याइ भनेको यो बुढेसकाल लागिसकेपछि अब कसैले पनि वार्ता नगर्ने बडो दुःख र कष्ट हुँदो रहेछ। योभन्दा दुःखदायी समय अरू छैन भनेर उहाँले सुनाइदिनु। घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। आँखा नि देखिन्न गोडा पनि टेकिन्न, आँखा नि देखिन्न गोडा पनि टेकिन्न, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल।
फिर्दै आइपुग्यो त्यही बुढेसकाल, फिर्दै आइपुग्यो त्यही बुढेसकाल। चबाउन साह्रो भो, निल्नलाई नि गाह्रो भो, चबाउन साह्रो भो, निल्नलाई नि गाह्रो भो, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। बोल्दा नि झर्को भो, आफ्नो पनि अर्को भो, बोल्दा नि झर्को भो, आफ्नो पनि अर्को भो, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। बोल्नलाई झर्को भो, आफ्नो पनि अर्को भो, बोल्नलाई झर्को भो, आफ्नो पनि अर्को भो, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल, घुम्दै आइपुग्यो त्यही बुढेसकाल।
प्रसाद त्यता राख हो।
जिउ काम छ थर र राल चुइन्छ तर, जिउ काम छ थर र राल चुइन्छ तर, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। आफ्नाले नहेर्ने सानाले नि नटेर्ने, आफ्नाले नहेर्ने सानाले नि नटेर्ने, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। हरि हरि घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल, घुम्दै फिर्दै आइपुग्यो त्यही बुढेसकाल। भक्तवत्सल भगवान की। संसारमा सबभन्दा ठुलो दुःख भनेको बुढेसकाल हो। तर बुढो हुनाले पिर पर्दैन, थाहा छ? आफूभन्दा कान्छो मान्छे हिँड्न सकेन भने त्यो अस्ति जन्मे जस्तो लाग्दैछ, त्यो त त्यस्तो बुढो भयो, म त अझै तगडै छु भनेर बुढो हुँदा नि खुसी लाग्छ अरे। कष्टम निर्धन जीवन भनेको बुढो भएर पनि कङ्गाली भयो भने अर्को दुःख अरे। धन भएदेखि त अर्काले पनि केही गर्छ नि, धनसँग केही पनि छैन भने कसैले वास्ता पास्ता गर्दैन। बुढो भएर पनि कङ्गाली भयो, दरिद्र भयो भने अर्को कसले पाल्ला के गर्दा भन्ने हुन्छ अरे। तर कङ्गाली हुँदाखेरि पनि चित्त बुझ्छ अरे, ए फलानाले को त्यत्रो सम्पत्ति कमाएर पनि त्यो गति छ होइन, त्यसलाई मर्दाखेरि सँगै पैसाले कसैलाई पोल्ने होइन। जिउँदा पैसा पैसा भन्दा उसैको मन पोली पोली ऊ हिँडिन्छ। जिउँदो छन्जेल पैसाले पोलो त्यसलाई, मरेपछि काठले पोल्ने हो।
नहुनेलाई त जीवनभरि पैसाले बोल्दा पनि बोल्दैन, मर्दाखेरि त आफूले बोलिहाल्छ। भनेपछि अब त्यो पैसा धन किन चाहियो? खाना पेटभरि पाएको छँदैछ, मरेर कसैले साथमा केही लाने होइन, हिजो जन्मदा केही ल्याएको होइन, मर्दा सँगसँगै केही लाने होइन भनेर त्यो गरिब हुँदा पनि चित्त बुझ्छ। गरिब भइकन पनि छोराछोरी पुत्रहीन महाकष्टम रे, छोराछोरी भएन भने झन् महाकष्ट रे हुन्छ। तर छोराछोरी नहुँदाखेरि पनि चित्त बुझ्छ रे। फलानाको छोरो यस्तो हुँदाखेरि पनि बाबाआमालाई त्यस्तो हेला गरिछ, भएको सबै सम्पत्ति उहाँ उसमा सिद्ध्याइदियो, बरु मेरा छैन आनन्द भयो भनेर अर्काको मूर्ख छोरा दिँदाखेरि छोराछोरी नहुँदाखेरि पनि बडो आनन्द आउँछ अरे। तर कष्ट कष्ट तरी सुद्धा भोक लागेका बेलामा चाहिँ त्यो पनि साथी नि भोकै छ, मलाई भोक लाग्यो के भयो त भनेर यो मनले भन्दो रहन्छ अरे कि भोक लाग्दाखेरि चाहिँ मलाई मात्रै भोक लागेको जस्तो लाग्दो रहेछ, अर्कालाई भोक लाग्यो उसलाई लाग्यो आफूलाई लाग्यो होइन, कस्तो भएको थाहा छैन, आफूलाई बढी भोक लागेको हुन्छ अरे। त्यसै भएको कारणले हुन त श्रीमानले पनि खानु भएको छैन, उहाँले नखाँदाखेरि पनि मलाई चाहिँ बढी भोक लागेको जस्तो अनुभव भयो। त्यही भएर पहिला चाहिँदैन भने अहिले भोक लागेपछि म त दाना टिप्न थालेँ भनेर भनेकी थिइन् तिनले। अहिले पनि गाईको बाछाले अहिले त ज्ञानका कुरा गरिराखेको थियो, ज्ञानका कुरा गर्दा गर्दै उसलाई के भन्दा अब भोक लागेको बेला अब आमाको दुध भेटाएपछि अहिलेको ज्ञानका कुराले काम भएन, झ्वाप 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 गरेर बाछाले अब दुध पकाउन थाल्यो। गाईले पनि छोराले खाना पायो भनेर चटक्क जिउ छोडिदियो, झन् झन् बग्लेर अब मुखबाट त्यसका दुधका धाराहरू बग्न थालेपछि अब दुध सक्ला भनेर उसले तान्न थाल्यो। उसले तान्न लाग्दाखेरि पनि ऐनाको ज्ञानको कुरा गर्ने बादशाहले यतिखेर दुध खान लाग्दाखेरि त्यो कुरो सम्झना उसलाई आएन, झन् झन् बल गरी गरिकन तान्न लागेका कारणले गर्दा उसले झड्कालेर दाम्लो तान्यो। दाम्लो तान्दाखेरि बाछो यता आउँदाखेरि फेरि माउका झम्टलाई झम्टन जाँदाखेरि त्यो बादशाहका खुट्टाले त्यो ब्राह्मणको छोराको गोडामा कुल्चेछ। कुल्चेपछि उसलाई रिस उठ्यो, दुखेपछि रन तानेर अनि त्यही गाईको बाछाको किलो भाँचेर त्यसलाई ड्यामका ड्याम ड्यामको दाम कुटेर मुखबाट रगतको धारा तेरो यही होइन खुट्टा र अब उसमा हालेर मुख रगतको धारा बगेपछि गाईलाई झोक चलो, बाछो ल अगाडि ल्याएर बाँधेर दिन्छु भन्दाखेरि गाईले गएर दुध दिएन, लाती पड्काइदियो। अगाडि गएर त्यसलाई अझ छोटो पारेर बाँध्छु भन्दाखेरि गाईले सिङले हानेर दाम्लो चुडाएर सिङले हाने हाने गरेर त्यो मान्छेलाई मारिदियो। जब बाछालाई त्यो ब्राह्मण मार्ने बित्तिकै अब मरे, अब ग्वार ग्वार भनेर कराउन लाग्दा छोरो मरो रे भन्ने कुरा थाहा पाएर अब आमा गएर अलाप बिलाप गर्न थाल्न्। आमाले अलाप बिलाप गर्न लाग्ने बित्तिकै अन्त्यमा गएर आफ्नी श्रीमती रोएको छोरो मरो भन्ने कुरो सुनिसकेपछि गाउँमा गएको बाउ पनि टुप्लुक आइपुगेपछि यो गाईलाई राख्नु हुँदैन यो डाल्नालाई भनेर गाईलाई पनि अब फुकालेर फुकाइदियो, बाछालाई पनि फुकालिदिएर घरबाट कुटेर त्यसले लखडिदियो। ब्राह्मण मारेको कारणले गर्दा अहिलेसम्मको सेतो गाई थियो, अहिले त कालो गाई पो भयो। गाई पनि ब्रह्महत्या लागेको कारणले गर्दा कालो भयो गाई। अब गाईका बाछा उफ्रँदै उफ्रँदै गएको देखे उनले, उफ्रँदै उफ्रँदै गएपछि यही गाईका पछि पछि लाएर जान्छु, कहाँ जाँदो रहेछ यो गाई, ब्रह्महत्याको पाप नाश गरेको ठाउँ त हेर्नु पर्यो भनेर जाँदाखेरि नर्मदा नामरेको नदीका किनारमा गएर चुर्लुम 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 गरेर तिनचोटि गाई डुबिराखेको थियो। त्यहाँबाट त ऐनाको त्यो कालो गाई सेतो भएर निस्क्यो। बडो आश्चर्य बनाएको। अब फर्केर जान लाग्दाखेरि त्यही बेला आएका अब अगाडिपट्टि देख्नुभयो, बाबु छोरा तिमी कहाँ जाँदैछौ भनेर सोद्धाखेरि अब सेलाउनुको लागि भन्दा एउटी महिला देखियो, तिमी को हो भने म गङ्गाजी हुँ, यो कहाँ लिएर जाँदैछौ भन्दा म काशी जान आँटेँ भने काशी जानु पर्दैन, यहीँ सेलाइदिए हुन्छ भन्नुभयो उहाँले। अनि बडो आश्चर्य लागेर काशीमा सेलाउनु भनेर त्यो अस्तु बोकेर हिँडेको मान्छेले नर्मदा नदीका किनारमा सेलाउनु बित्तिकै आमाले भन्नुभयो, बाबु धन्य धन्य छोरा, तिमीले आज गरेको पुण्यको प्रतापले गर्दाखेरि म वैकुण्ठ धाम मलाई मिल्यो, म वैकुण्ठ गएँ भन्नुभयो। अनि सोध्नुभयो, प्रभु उहाँ गएर काशीमा गएर गङ्गाजीमा सेलाउनु पर्ने हड्डीलाई त्यहीँ सेलाउँदाखेरि कसरी प्राप्ति भयो त भन्दा त्यो दिन गङ्गाजी त्यहीँ आएकी थिइन् भन्नुभयो। त्यो दिन त्यहीँ गङ्गा आउने काशीमा भएको देउता त्यहीँ आउनुपर्ने कारण के थियो त, मलाई यसको चरित्र सुनाइदिइबक्छु भनेर सोद्धाखेरि यो चाहिँ यसको एउटा अर्कै कारण छ, त्यो कारणले त्यस्तो भएको हो भनेपछि त्यो कारण सुनाइदिइबक्छु भनेर प्रार्थना गर्दा म एकैछिनको विश्रामभन्दा पछाडि म कथाहरू हजुरलाई फेरि ल्याएर जोड्नेछु। यहाँ सम्मानको कुरा आएको हुनाले अहिलेदेखि आउँदाखेरि पत्र हटाएको। अब त्यसो भएर बसिरहेको बिचरा, अब यत्रोको छटपटे मान्छेलाई होइन रोकेर राख्दा मलाई पापै लाग्ला भनेर अब एकछिन हजुर पनि धैर्य गर्नु होला, म कथा यहीँ ल्याएर जोड्नेछु। अब एकैछिन सम्मानको कारणमा हामी अगाडि बढौँ है त। भक्त भगवान कि।